सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 4 मा जन्मिनुभएका नेत्रा तामाङ हाल नेपाली पत्रकारिता क्षेत्रमा कार्यरत हुनुहुन्छ। सानैदेखि पत्रकारिता क्षेत्रमा रुचि राख्ने तामाङले 2057 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो भने 2068 सालमा रत्नराज्य लक्ष्मी क्याम्पसबाट आम सञ्चार तथा पत्रकारिता विषयमा स्नातकोत्तर गर्नुभएको थियो। उहाँले हालै 2024 मा अमेरिकाको हवाईमा नेतृत्व कला कोर्स सम्पन्न गरी फर्किनु भएको बताउनुभयो। सानैदेखि पत्रकारितामा रुचि राख्ने भएकै कारण उहाँले 2063 सालबाट नै राष्ट्रिय समाचार समिति राससबाट जिल्ला संवाददाताको रूपमा पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो। जिल्ला संवाददाता हुँदै तामाङले नागरिक दैनिक, नयाँ पत्रिका, पहिलो पोस्ट हुँदै हाल उहाँ बिचमाण्डुमा सिनियर रिपोर्टरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ पत्रकारिता क्षेत्रमा मात्र नभई पुस्तक लेखनमा पनि परिचित हुनुहुन्छ। विशेष गरी उहाँले बाल किताब लेख्नु भएको बताउनुहुन्छ। हालसम्म उहाँको 20वटा भन्दा बढी किताबहरू प्रकाशित भइसकेको छ भने एउटा तामाङ भाषामा समेत प्रकाशन गर्नुभएको छ। उहाँले लेख्नु भएको एउटा किताब कक्षा 5 को सरकारी पाठ्यक्रममा समेत पठन पाठन भइरहेको बताउनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै आउनुभएको तामाङ हालै सम्पन्न तामाङ पत्रकार सङ्घको 7औं अधिवेशनबाट निर्वाचित भई हाल तामाङ पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ। आउनुहोस् अबको पालोमा भने उनै कुशल अनि सक्रिय पत्रकार नेत्रा तामाङसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ तामाङ पत्रकार सङ्घको नवनिर्वाचित अध्यक्ष नेत्रा तामाङज्यू। आज हामीले उहाँसँग यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
लसो फ्याफुलजी, यो सान न्युज अनि त्यसपछि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु। अब यो चिसो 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 छ होइन, तैपनि ठिक छ एकदमै।
हजुर हजुर,
तपाईँलाई कस्तो छ?
म त एकदम ठिक छु। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना। भर्खरै तामाङ पत्रकार सङ्घमा निर्वाचित हुनुभएको छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। म चाहिँ खास गरी हाम्रो पुरै कार्य समिति, निर्वाचित कार्य समिति अनि दुईटा प्रदेश कार्य समिति र 23 जिल्लाका प्रदेश 23 जिल्लाका जिल्ला कार्य समिति र कोरियाको प्रवास कार्य समितिलाई पनि बधाई दिन चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
हजुर हजुर हजुर, तपाईँ त यति ठुलो जिम्मेवारी बोकेर आउनु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
पहिला चाहिँ अलिकति अध्यक्ष बन्न पाइन्छ कि अध्यक्ष बन्नुपर्छ भनेर एक किसिमको जोस र जागर थियो। अब तर अध्यक्ष भएपछि अलिकति जिम्मेवारी बोध हुँदो रहेछ होइन।
हजुर
यो ओहो म सक्छु होला त, ड्राइभ गर्न सक्छु होला त भनेर अलिकति डर हुँदो रहेछ।
हजुर
तैपनि अब हाम्रो कार्य समितिमा एकदम अनुभवी साथीहरू अनि यङ साथीहरू हुनुहुन्छ, त्यही भएर मलाई खासै अहिले चाहिँ त्यो साथीहरू देखिँदाखेरि चाहिँ निर्धक्क छु, म लिड गर्न सक्छु भन्ने जस्तो लाग्दो रहेछ।
हजुर, यहाँको चाहिँ अब नयाँ कार्ययोजनाहरू के के रहेको छ?
हाम्रो कार्ययोजना जस्तो तामाङ पत्रकार सङ्घ चाहिँ अहिले 21 वर्ष पुग्यो।
हजुर
रविन्द्र तामाङले स्थापना गर्नुभएको तामाङ सञ्चार समूह बनाएर अब अहिलेसम्म आइपुग्दाखेरि तामाङ पत्रकार सङ्घको मुख्य उद्देश्य भनेको तामाङ समुदायको मुद्दाहरूलाई स्थापित गर्नु हो।
हजुर हजुर
त्योलाई हामी निरन्तरता दिँदै जस निवर्तमान कार्य समितिले तामाङ पत्रकारिता अक्षय कोष बनाउने योजना प्रस्तुत गरेको थियो 10 लाखको, त्यो पुरा गर्ने।
हजुर हजुर
अर्को चाहिँ निवर्तमान कार्य समितिले 3वटा किताब पनि प्रकाशन गर्यो, याङला काई भन्ने, त्यसपछि कलमजी भन्ने र तामाङ जनप्रतिनिधि भन्ने।
हजुर हजुर
यो कार्य समितिलाई तामाङ पत्रकारहरूको प्रोफाइल तयार गर्नको लागि पनि जिम्मेवारी प्रदान गरेको छ।
हजुर
अघिल्लो कार्य समितिले त्यो पुरा गर्न सकेको, त्यो पनि पुरा गर्नु छ। र आगामी 3 वर्षमा हामीले के के गर्ने भन्ने कुरा चाहिँ एकचोटि कार्य समितिसँग बसेर 3 वर्ष क्यालेन्डर कार्ययोजना बनाएर हामी अघि बढ्छौँ।
हजुर हजुर। अहिलेसम्म चाहिँ 23 जिल्लामा स्थापना भइसकेको छ तामाङ पत्रकार सङ्घ। अब यहाँको कार्यकालमा चाहिँ कति जिल्लामा पुग्छ?
मलाई मेरो प्रतिस्पर्धी भनौँ, अब अग्रज भनौँ, बुद्ध योन्जन आस्याङले एउटा शुभकामना दिनुभएको छ।
हजुर
यो कार्यकाल, यो कार्य समिति यो 3 वर्ष कार्यकालमा चाहिँ थप जिल्लाहरूमा पनि तामाङ पत्रकारको जिल्ला कार्य समिति विस्तार होस् भनेर हामी कार्य समिति बसेर यसमा चाहिँ अब तामाङ पत्रकारहरू भएको जिल्लाहरूमा पुगेर तामाङ पत्रकार सङ्घ गठन गर्नको लागि एउटा निश्चित कार्यविधि, त्यसमा चाहिने कार्य समिति फुलफिल गर्नको लागि साथीहरू कति छ त्यो मापदण्ड छ, त्यो अध्ययन गरेर पक्कै पनि हामी थप जिल्लाहरूमा पनि तामाङ पत्रकार सङ्घ विस्तार गर्ने प्रयास गर्नेछौँ।
हजुर हजुर। तपाईँले चाहिँ यतिखेर नेपाली मिडिया र तामाङ मिडियामा देख्नुभएको मुख्य समस्या के हो?
नेपाली मिडिया र तामाङ मिडियामा मुख्य हामीले समस्या मात्र नहेरौँ, अवसर पनि हेरौँ होइन।
हजुर हजुर हजुर
अब समस्यामा चाहिँ कस्तो छ भने तामाङ मिडियामा तामाङ मिडिया त सायद एकदमै कम होला, तामाङ मिडिया नै भनेर त एकदमै कम होला सायद। कोही साथीहरूले अब पोडकास्ट अथवा युट्युब व्यक्तिगत प्रयासमा सञ्चालन गर्नु भइरहेको छ।
हजुर
तर अब व्यावसायिक रूपमा त तामाङ मिडियालाई मुख्य समस्या भनेको लगानीको अभाव हो।
हजुर हजुर
राज्यले यसमा लगानी गरेको छैन।
हजुर
अब त्यसैले पनि यहाँ अलिकति अवसर छ।
हजुर
अर्को चाहिँ अब तपाईँले भन्नु नेपाली मिडियाको कुरा गर्नुपर्दाखेरि नेपाली मिडिया भनेको त अब धेरै अगाडिदेखि राज्यको लगानी छ यसमा, राज्य, निजी क्षेत्र सबैले लगानी गरिदिएको छ। अब तपाईँले राष्ट्रिय समाचार समिति हेर्नुभयो भने, नेपाल टेलिभिजन हेर्नुभयो भने, रेडियो नेपाल हेर्नुभयो भने, गोरखापत्र हेर्नुभयो भने राज्यको लगानी छ।
हजुर
तर त्यस्तो संस्थाहरू तामाङ भाषामा छैन।
हजुर हजुर।
त्यही भएर मलाई लाग्छ अब तामाङ मिडिया, तामाङ भाषामा पत्रकारिता गर्नको लागि त्यस्ता खालका निकायहरू आयो भने धेरै नै अवसर छ।
तामाङ भाषामा लेखेर बोलेर जीविका उपार्जन गर्ने अवस्था छ कि छैन अहिले?
अब अहिले तत्कालै हेर्दाखेरि चाहिँ देखिँदैन, किनभने राज्यको लगानी छैन नि त।
हजुर
अब हुनुपर्छ, किनभने बागमती प्रदेशमा बागमती प्रदेश सरकारले तामाङ भाषालाई कामकाजी भाषाको रूपमा ल्याएको छ।
हजुर
अब तामाङ भाषामा राष्ट्रिय समाचार समिति जस्तै तामाङ समाचार समिति हुन्छ, के के हुन्छ, नेपाल टेलिभिजन जस्तै तामाङ टेलिभिजन, रेडियो नेपाल जस्तै रेडियो तामाङ, गोर्खा पत्र जस्तै तामाङ पत्र, त्यो आएर चाहिँ तामाङ भाषामा सरकारको लगानी भएपछि भयो भने बल्ल मात्र त्यसपछि तामाङ भाषाको प्रयोग आउँछ अनि तामाङ पत्रकारिता गर्ने साथीहरूले यहाँ अवसर पाउनुहुन्छ।
हजुर हजुर। अब बागमती प्रदेशमा भाषा ऐनको कुरा आइहाल्दा यो तामाङ भाषालाई कार्यान्वयनमा ल्याउनको लागि घचघच्याउने कार्य चाहिँ कतिको हुन्छ यहाँको कार्यकालमा?
पत्रकारको पहिलो धर्म प्रश्न हो, घचघच्याउने हो।
हजुर हजुर
कहाँ के चाहिँ अनियमितता भइरहेको छ, किन ढिलाइ भइरहेको छ, कि यो कार्यान्वयनको लागि तामाङ पत्रकार सङ्घले निरन्तर रूपमा आवाज उठाउँछ।
हजुर हजुर। अहिले तामाङ पत्रकार सङ्घले चाहिँ मिडिया अवार्डहरू पनि वितरण गरिराख्नु भएको छ। यो चाहिँ तामाङ भाषामा लेख्ने र बोल्नेहरूले पाउने हो कि जुनसुकै मिडियामा रहेर आफ्नो जाति धर्म भाषाको उठान गर्नेहरूले पाउने हो?
तामाङ पत्रकारमा अहिले तामाङ पत्रकार सङ्घमा अहिले दुई किसिमका साथीहरू हुनुहुन्छ। पहिलो चाहिँ तामाङ भाषामै आफ्नै भाषामा पत्रकारिता गर्ने साथीहरू, अर्को चाहिँ नेपाली अथवा अरू भाषामा आफ्नो समुदायको मुद्दाहरूलाई स्थापित गर्नको लागि लेख्ने र आफ्नो समुदायबाट रिप्रेजेन्टेटिभ भन्नु प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ।
हजुर हजुर
यसमा चाहिँ अब हामीले पुरस्कारहरू प्रदान गर्दा सबभन्दा पहिला चाहिँ भाषामा पत्रकारिता गर्ने साथीहरूलाई नै प्राथमिकतामा राखेका छौँ।
हजुर हजुर
अनि त्यसको अलावा लामो समय आफ्नै समुदायको मुद्दाहरूलाई अरूमा भाषाबाट
हजुर
उठान गर्दै आउनुभएको साथीहरूलाई पनि हामीले पुरस्कृत गर्दै आएका छौँ।
हजुर। सरकारले यो तामाङ मिडिया र अन्य मिडियालाई विभेद गरेको छ कि छैन?
त्यो त प्रष्टै देखिन्छ विभेद गरेको छ, किनभने सबैभन्दा पहिला लगानीको कुरा आउँछ।
हजुर हजुर
नेपाली मिडियालाई सरकारले लगानी गरिदिएको छ, तर जातीय जुन आदिवासी जनजातिको भाषामा सञ्चालित मिडियाहरूमा सरकारको लगानी छैन।
हजुर।
त्यही भएर यो विभेद प्रष्टै देखिन्छ नि।
यो विभेद हटाउन यहाँको कार्यकालमा चाहिँ कस्तो पहल हुनेछ?
हामीले बागमती प्रदेश तामाङ समुदायको बाक्लो बस्ती भएको यो तामसालिङ पनि भन्छौँ हामीले, यो यसमा नेवा तामसालिङ जुनको कुरा आएको छ, नेपाल भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा सरकारले घोषणा गरेको छ, तर यो प्रयोगमा कार्यान्वयनमा आउन सकेको छैन, कारण राज्यले यसमा लगानी गरेको छैन।
हजुर हजुर
त्यसैले म चाहिँ मेरो जहिले पनि तामाङ पत्रकार सङ्घको हाम्रो तर्फबाट जोड चाहिँ तामाङ मिडिया तामाङ भाषामा लगानी हुनु पर्यो।
हजुर
तामाङ जस्तै राष्ट्रिय समाचार जस्तै समाचार समिति जस्तै तामाङको तामाङ समाचार समिति, गोर्खापत्र जस्तै तामाङ पत्र, नेपाल टेलिभिजन जस्तै तामाङ टेलिभिजन, रेडियो नेपाल जस्तै रेडियो तामाङ, यस्ता संस्थाहरू राज्यले बनाएर लगानी गर्नुपर्छ र यो चाहिँ हामी जोरदार रूपमा उठाउँछौँ।
तामाङ पत्रकार सङ्घले विशेष गरी तामाङ जातिको चाहिँ कस्तो खालको विषयवस्तुलाई उठान गर्दै आइराख्नु भएको छ?
अहिले तामाङ पत्रकार सङ्घले चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो भाषालाई प्रवर्धन गर्नुपर्छ, सम्बर्धन गर्नुपर्छ भन्ने कुरामा नै जोड दिँदै आएको छ।
अब तामाङ समुदायको ल्होछार पर्व नजिकिँदैछ। तामाङ समुदायले चाहिँ एक दिन मात्रै छुट्टी पाउँछ, अन्य हिन्दूहरूले चाहिँ 15 दिन छुट्टी पाउने पनि हामीले देखिरहेछौँ। यसबारे चाहिँ यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यो त प्रश्नै छ, दसैँलाई हिन्दूहरूको महान चाड पनि भनेर 15 दिनसम्म बिदा दिन्छ।
हजुर हजुर
दसैँ मनाउनु अगाडि सरकारले एक किसिमको वातावरण बनाइदिन्छ होइन, बजारलाई चलायमान बनाउने गरी होइन, तपाईँको चाहिँ भन्सारहरूबाट चाहिँ नयाँ नयाँ सामानहरू भित्रिन्छ।
हजुर हजुर
त्यो बेलामा चाहिँ गाडी किन्नुपर्छ यताउति भन्नुपर्छ, एउटा हुन्छ नि अर्थतन्त्रलाई पनि एउटा चलायमान भाइब्रेन्ट बनाउने किसिमले त्यो हुन्छ।
हजुर
त्यो बेलामा अब सरकारको सरकारी कर्मचारीले पेन्सन पनि पाउँछ होइन, अरू कर्मचारीहरूले छुट्टी पनि पाउँछ।
हजुर
जुन एक किसिमको माहौल सिर्जना गर्छ, राज्यले मनाइदिन्छ नि होइन दसैँलाई।
हजुर
अब दसैँ मान्नको लागि गोर्खादेखि चाहिँ तपाईँको फुलपाती पनि ल्याइन्छ, हर्ष बढाइ हुन्छ टुँडिखेलमा।
हजुर
त्यही टुँडिखेलको पल्लो कुनामा चाहिँ तामाङ समुदायले एक दिन लोसार मनाउनुपर्छ होइन।
हजुर
त्यहाँ चाहिँ अब केही भयो भने सेनाले बन्दुक तिर्स्याइरहेको हुन्छ होइन, त्यहाँ केही के अरे केही यताउति गरेर धुलो खाँदै लोसार मनाउनुपर्छ हामीले, स्वास्थ्यको लागि पनि ज्यानको लागि पनि मानौँ न जोखिम मोलेर।
हजुर हजुर
त्यो भनेको चाहिँ अब हाम्रो पर्व राज्यले मनाइदिएको छैन, हामी अहिले सडकमा छौँ भन्ने त्यो प्रतीकात्मक आन्दोलन हो होइन। त्यही भएर यो मनाउनुको कारण भनेको हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामीले छोड्नु हुँदैन, यो आन्दोलन मार्फत पनि यसरी पनि अगाडि बढ्नुपर्छ भनेर मनाएको हो। यो राज्यले मनाइदिनुपर्छ, जसरी दसैँ मनाउँछ त्यसरी मनाउनुपर्छ।
यसको लागि चाहिँ यहाँले कसरी पहल गर्नुहुन्छ अब यहाँको कार्यकालमा?
अहिले हाम्रो प्रदेशमा मुख्यमन्त्री तामाङ नै हुनुहुन्छ, पक्कै पनि उहाँले पनि यो विषयमा जानकारी होला।
हजुर
हामी यसबारेमा हामीले भनेको प्रश्न गर्ने हो, झकझक्याउने हो, लेख्ने हो, बोल्ने हो होइन।
हजुर हजुर।
हामीले चाहिँ अब पत्रकारिता मार्फत यसको विषयमा झकझक्याइरहनेछौँ।
मुख्यमन्त्रीजीले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ?
उहाँ पक्कै पनि उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो, जस्तो हरेक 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 चिजको हरेक ठाउँको नाम चाहिँ नेपाली भाषामा राखिएको छ।
हजुर हजुर
अनि कुनै तामाङले चाहिँ त्यो बोल्न नजान्ने रहेछ अरे होइन, त्यसको प्रोनाउन्स गर्न चाहिँ नजान्ने रहेछ। अनि त्यसपछि उहाँहरू चाहिँ हाँस्नुहुन्छ अरे कि नेपाली भाषीहरू चाहिँ, ओहो यति पनि बोल्न आउँदैन रहेछ भनेर। अनि नुवाकोटमा चाहिँ उहाँको हाम्रो अहिलेको मुख्यमन्त्रीको गृह जिल्ला चाहिँ नुवाकोट हो।
हजुर
अनि त्यसपछि उहाँहरूले पनि त्यहाँ कुनै एक ठाउँको नाम चाहिँ तामाङ भाषामा राखिदिनु भएछ अरे होइन।
हजुर
अनि त्यसपछि नेपाली भाषी साथीले चाहिँ त्यो बोल्नै सकेन अरे कि। अनि त्यसपछि उहाँले भन्नुभयो, देख्नुभयो त कस्तो हुँदो रहेछ त नाम भनेको आफ्नो के अरे मौलिकपनाको नाम राख्दाखेरि चाहिँ कति अप्ठ्यारो हुँदो रहेछ त भनेर।
हजुर
अनि त्यसरी पक्कै पनि उहाँ यस विषयमा जानकार हुनुहुन्छ र उहाँले गर्नुहुन्छ भनेर हाम्रो विश्वास छ।
हजुर। हामीले अब तामाङ भाषाको जुन मुद्दाहरू उठाउँछौँ भनिरहँदा त्यो घेदुङको सहकारी र जुन अहिलेको 14 करोडको विवाद छ नि, यसले कसरी हेर्नु भएको छ यहाँले?
तामाङ पत्रकार सङ्घले यसलाई नजिकबाट नै हेरिरहेको छ। सायद अब सहकारीको त अब अहिले ठुलो समस्या छ देशभरि, त्यो हुइमले एक किसिमको उहाँहरूलाई अप्ठ्यारो परेको हो होइन।
त्यो देशमै छ। हजुर
मलाई लाग्छ अहिले त उहाँहरूले यो सेटल पनि गराइसक्नु भएको जस्तो लाग्छ होइन। पक्कै पनि यो त अब सहकारीको एक किसिमको अहिले समस्या नै सिर्जना भएको छ।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने देशको आर्थिक अवस्था बलियो बनाउनको लागि चाहिँ केही स्वार्थ समूहहरूले सहकारीलाई प्रहार गरेको छ।
हजुर हजुर
सहकारीलाई प्रहार गरेको कारण अहिले अर्थतन्त्र त अब एकदम नाजुक अवस्थामा छ नि होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ घेदुङ भनेको अब तामाङ समुदायको मुद्दा स्थापित गर्नको लागि स्थापनाको बलियो संस्था हो।
हजुर
अब त्यो घेदुङलाई हामीले घेदुङलाई प्रहार गर्ने होइन, व्यक्तिमाथि प्रश्न गर्ने हो। घेदुङलाई नै, सिङ्गो घेदुङलाई हामीले प्रश्न गर्ने, प्रश्नको घेरामा राख्ने हो भने त्यहाँको नेतृत्व गर्ने अथवा निश्चित व्यक्ति जो जो त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूमाथि प्रश्न गर्ने हो भने त्यो प्रश्न चाहिँ तामाङ पत्रकार सङ्घले गरिरहेको छ र गर्छ पनि।
व्यक्ति यहाँहरूले छुट्याउन सक्नुहुन्छ यही हो व्यक्ति भनेर?
पक्कै पनि त्यो त प्रष्टै देखिन्छ होइन, केही निश्चित केही सीमित व्यक्तिहरू त्यो क्षेत्रमा लागेको छ भनेर उहाँहरू अब केही समय त अब राज्यको कानुनी उसमा पनि परेर केही समय उहाँहरू केही समय चाहिँ त्यो नेतृत्वको साथीहरू केही समय चाहिँ अब देखिनु पनि भयो, सार्वजनिक ठाउँमा देखिनु भएको थिएन।
हजुर हजुर हजुर।
अब अहिले सेटल भइसक्यो। सायद हाम्रो तामाङ पत्रकार सङ्घको सातौँ अधिवेशन हाम्रो अध्यक्ष तामाङ घेदुङको अध्यक्ष मोहन गोले आउनुभएको थियो। मलाई लाग्छ यो हजुर विवाद चाहिँ साम्य भइसकेको जस्तो लाग्छ।
विवाद टुङ्गिसक्यो होइन?
त्यो विषयमा हामीले थप अब कोट्याइरहनु चाहिँ पर्दैन कि जस्तो लाग्छ।
धेरैभन्दा धेरै तामाङ पत्रकारहरू उत्पादन गर्न अब के गर्नु पर्ला?
तामाङ पत्रकार उत्पादनको लागि चाहिँ अब हाम्रो इस्युहरू रेज गर्नको लागि हामीले कस्तो छ भने धेरैभन्दा धेरै उत्पादन गर्छु भनेर हामीले जिम्मेवारी लिन सक्ने ऊ छैन होइन।
हजुर
तर अब हाम्रो समुदायको मुद्दाहरू धेरै छन्, ती मुद्दाहरूलाई उठान गर्नको लागि त्यति नै मात्रामा धेरै मात्रामा साथीहरू पनि चाहिन्छ होइन।
हजुर हजुर
जति धेरै ठुलो समूह भयो, जति धेरै आवाज भयो, त्यो आवाज ठुलो हुँदै जाने हो र सुन्दै जाने हो होइन।
हजुर
त्यसको लागि म चाहिँ के भन्छु भने तामाङ पत्रकारहरू जो चाहिँ तामाङ समुदायमा हुनुहुन्छ उहाँहरू चाहिँ अब राज्यले एक किसिमको विभेद जारी राखेको छ तामाङ समुदायमाथि, त्यो विषयमा उठान उनीहरूको लागि तामाङहरूले अब पत्रकारिता मार्फत यो पत्रकारिता मार्फत पनि अरू अरू सङ्घ संस्थाले पनि गरिरहनु भएको छ र पत्रकारिता मार्फत पनि यसलाई चाहिँ बुलन्द पार्नुपर्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब तामाङ पत्रकार सङ्घले क्षमता अभिवृद्धि गर्ने, पत्रकारहरूलाई चाहिँ अब अवसर दिने र यो ठाउँ पनि पत्रकारिता पनि एउटा आकर्षक पेसा हो भनेर चाहिँ त्यो स्थापित गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्छ।
हजुर हजुर। तामाङ मिडियालाई चाहिँ अझ के गरिदिए सरकारले राम्रो हुन्छ भन्ने के छ सरकारले भन्नुपर्ने?
सरकारले तामाङ मिडियाहरू जस्तो अब तामाङ मिडियाको अवस्था त अब अहिले एकदमै कमजोर छ होइन। त्यसको मुख्य भनेको चाहिँ राज्यको लगानी हो।
हजुर हजुर
तामाङ समुदाय जो चाहिँ यो बागमती प्रदेशमा बाघको रूपमा बस्छ, उहाँहरू एकदम व्यवसायदेखि सबै कुराहरू हुन्छ होइन।
हजुर
उहाँहरूले राज्यलाई ट्याक्स तिर्नुहुन्छ धेरै मात्रामा, सायद धेरै मात्रामा ट्याक्स तिर्नेमा तामाङ समुदाय पर्छ होला, तर हाम्रो भाषामाथि राज्यको लगानी छैन। त्यो पैसा चाहिँ नेपाली भाषामा लगानी छ होइन, अनि त्यसपछि नेपाली चाडपर्व मनाउन लगानी छ। हाम्रोमा पनि त्यो लगानी गर्नुपऱ्यो, हाम्रो भाषामा पनि लगानी गर्नुपऱ्यो, हाम्रो पर्वमा पनि लगानी गर्नुपर्छ भन्ने चाहिँ राज्यसँग मेरो माग रहन्छ, हाम्रो माग तामाङ पत्रकार।
हजुर। अन्य मिडियामा र तामाङ मिडियामा धेरै पत्रकारहरू हुनुहुन्छ। कति चाहिँ तामाङ पत्रकारमा आबद्ध हुनुहुन्छ, कति तामाङ पत्रकार सङ्घमा आबद्ध हुनुहुन्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जहाँ पनि तपाईँले हेर्नुभयो भने, जहाँ पनि जुनसुकै पनि जस्तो पोलिटिकल पार्टीमा हेर्नुभयो अथवा कुनै सङ्घ संस्थामा हेर्नुभयो भने कतिपय चाहिँ तपाईँको सीमित मापदण्ड अथवा केही कारणले पनि अट्न सक्नुहुन्छ, कतिपय चाहिँ स्वतन्त्र पनि बस्न चाहनुहुन्छ नि होइन।
हजुर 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 हजुर।
अब अलिकति तामाङ मुद्दाहरूलाई स्थापित गरेर अलिकति बुलन्द पारेर लैजाने हो भने चाहिँ सङ्गठित हुनुहोस्, तपाईँहरू पनि तामाङ पत्रकार सङ्घमा आउनुहोस् भनेर म स्वागत गर्न चाहन्छु सबैलाई, साथीहरूलाई।
यहाँ त कुशल पत्रकार हुनुहुन्छ, तामाङमा मात्रै नभएर जुनसुकै मिडियामा एकदम राम्रो पत्रकार हुनुहुन्छ। पछिल्लो समय चाहिँ यो केही युट्युबहरूले आफै न्यायाधीश आफै पत्रकारको भूमिका निर्वाह गरिरहेको हामी देख्छौँ। यसप्रति चाहिँ यहाँको धारणा के रहेको छ?
कुशल नै नभनौँ, किनभने पत्रकार भनेको कहिले पनि कुशल हुँदैन। हामीले प्रश्न, नयाँ विषयवस्तु, नयाँ इस्यु पाएपछि त्यसमा लेख्ने हो, कलम चलाउने हो, बोल्ने हो होइन, प्रस्तुत गर्ने हो।
हजुर हजुर
अब अहिले तपाईँले भन्नुभएको चाहिँ यो क्लिकबेट पत्रकारिता भन्छ, क्लिकबेट जर्नलिजम, सस्तो लोकप्रियताको लागि अलिकति निर्धा मान्छेहरूलाई प्रयोग गरेर केही अब भ्युज बढाउनको लागि त्यो प्रयोग गर्ने एक किसिमको त्यो लहर छ।
हजुर
अब त्यो बाध्यता पनि हो, किनभने राज्यले नियामक निकाय नबनाइदिँदाखेरि अब ठ्याक्कै भनौँ न युट्युबलाई नियमन गर्न सक्ने हामीसँग ऊ छैन, एउटा त्यो।
हजुर हजुर
अनि अर्को चाहिँ के हो भने यो विषयमा चाहिँ सबभन्दा फर्स्ट त मलाई लाग्छ अडियन्सले बुझ्नुपर्छ होइन।
हजुर
अडियन्सले चाहिँ तपाईँको लिटरेसी जुन छ नि, यो डिजिटल लिटरेसी पनि भन्छ एउटा, अर्को चाहिँ मिडिया लिटरेसी भन्छ होइन। यो मिडियाको कन्टेन्ट हो कि होइन, हामीले यस्ता सस्तो लोकप्रियता विषयमा चाहिँ समय फाल्ने हो कि होइन भन्ने कुरा चाहिँ अडियन्सले पनि अलिकति ख्याल गर्नुपर्छ।
अहिलेको चाहिँ अडियन्सले पनि राम्रो चिजभन्दा नराम्रो चिज नै खोजिएको हो कि जस्तो पनि हो।
त्यही त, अब अलिकति के छ भने हाम्रो नेपाली समाजमा अलिकति अब रोजगारीको अभाव अथवा उसले गर्दा पनि त्यो छ।
हजुर
अनि अर्को चाहिँ मान्छेको ठ्याक्क त्यो ध्यान क्लिक गर्ने चाहिँ नेगेटिभिटीले हो नि त होइन, नेगेटिभिटीले।
हजुर हजुर।
त्यसपछि त्यस्तो सस्तो लोकप्रियता निर्दा पात्रहरूलाई ल्याएर चाहिँ जसरी कन्टेन्ट बनाइन्छ त्यो चाहिँ सबभन्दा फर्स्ट हामीले अडियन्स नै अवेर हुनुपर्छ, यस्तो विषय चाहिँ हामीले गर्नु हुँदैन भनेर। अनि त्यो भयो भने सायद मलाई लाग्छ अलि यस्ता यस्ता किसिमका पत्रकारिता बिस्तारै हट्दै जान्छ कि।
त्यसमा चाहिँ सरकारले अथवा प्रेस काउन्सिलले पनि राम्रोसँग नियमन नगरे हो कि जस्तो नि हो कि के हो?
होइन, अब पत्रकारितालाई ठ्याक्कै नियमन गर्नु समाज हाम्रो नेपाली हुन्छ नि समाजलाई त कन्ट्रोल त गर्न सकिँदैन नि, किनभने लोकतान्त्रिक सरकार छ होइन।
हजुर हजुर हजुर
त्यसैले अब त्यसलाई नियन्त्रणै गर्ने, नियमनै गर्ने, बाँध्ने नै भन्ने त हुँदैन नि होइन। अब जस्तो हामीले एउटा चाहिँ के अरे परिवारमा एउटा छोरा अथवा छोरीको अलिकति उ भयो भने यसलाई बाँधेर राख्ने भन्ने त हुँदैन नि होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब उसको व्यवहार हेरेर ऊप्रति अब उसको जुन छ नि नेग्लिजेन्स के भन्छ ऊ गर्ने भन्छ नि, ध्यान नदिने, उसले अब केही गर्न खोज्छ भने उसलाई ध्यान नदिने, ठिक छोडिदिने उसलाई भनेपछि बिस्तारै त्यो अडियन्स लिटरेसी बढ्दै गएपछि पक्कै पनि यो बिस्तारै नियन्त्रणमा आउँछ कि जस्तो लाग्छ।
हजुर। यस्तो त भइरह्यो भने त समाजमा त विकृति फैलिन्छ नि त समाज।
हो त्यही त, समाज चाहिँ मैले भनेको नै समाज हो होइन। अब समाजलाई चाहिँ तपाईँको समाज भनेको अडियन्स हो होइन।
हजुर हजुर
त्यो अडियन्सलाई चाहिँ हामीले लिटरेसी दिनु पऱ्यो। यो कन्टेन्टमा हामीले समय नखेर नफाल्नु हुँदैन भने समय भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो होइन।
हजुर हजुर।
त्यो समय भनेको पैसा पनि हो, समय भनेको स्वास्थ्य पनि हो, समय भनेको सब थोक हो। त्यस्तो महत्त्वपूर्ण समय चाहिँ यस्तो कन्टेन्टमा
समग्रमा मिडियामा आउन चाहनेहरूलाई के भन्नुहुन्छ यहाँ?
मिडिया एक किसिमको झट्ट हेर्दाखेरि मिडियामा प्रवेश गर्न, मिडियामा बाँचिरहन गाह्रो जस्तो देखिन्छ।
हजुर
यसलाई अब कुनै समय चाहिँ अब आकर्षक थलो पनि मानिन्थ्यो होइन। अब अहिले अलिकति डिजिटलाइजेसन अनि यो नयाँ प्रविधिको प्रयोग बढी हुँदै गर्दाखेरि चाहिँ टफ कम्पिटिसन पनि छ होइन।
हजुर हजुर हजुर
अब क्षणिक, अब कतिले चाहिँ के भन्छ भने यो क्षणिक रूपमा आउने भाइरल पात्रहरू, टिकटकमा आउने, युट्युबमा आउने भाइरल पात्रहरूलाई पत्रकार पनि भनिरहेछ होइन।
हजुर हजुर
तर उनीहरू भनेको एकछिन राइज हुने, त्यसपछि सदाको लागि चाहिँ हराउने खालको चाहिँ पात्रहरू तपाईँ हामीले देखिरहेछौँ।
हजुर
त्यही भएर पत्रकारिता क्षेत्र चाहिँ म के भन्छु भने मैले 2063 सालदेखि पत्रकारिता सुरु गरेको, आम सञ्चार तथा पत्रकारितामा मास्टर पनि गरेँ।
हजुर हजुर
यही पत्रकारिता पढेर म अमेरिकासम्म पनि पुगेँ। अमेरिकी सरकारले पनि मलाई ठाउँ दियो, विदेश मन्त्रालयले होइन, छात्रवृत्तिमा।
हजुर
त्यही भएर मलाई चाहिँ के भन्छ भने अब पत्रकारितामा अवसर छ, आउनुहोस्, हामी मुद्दा रेज गरौँ समुदायको उसलाई।
हजुर हजुर
यो किसिमको समाजसेवा पनि हो होइन।
हजुर
जे गरे पनि समाजसेवा, तपाईँ व्यवसाय गर्नुभयो भने त्यो एक किसिमको समाजसेवा हो होइन।
हजुर
पत्रकारिता पनि समाजसेवा, जुनसुकै क्षेत्रमा पनि हामीले भनेको आफ्नो समुदायलाई, आफ्नो देशलाई केही दिउँ भनेर गर्ने हो।
हजुर।
त्यसैले म चाहिँ सबैलाई welcome गर्छु, यो क्षेत्र राम्रो छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मेरो चाहिँ सबै गेस्टलाई सोध्ने एउटै प्रश्न, यहाँले चाहिँ अहिलेको राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको?
नेपालको राजनीतिलाई लिएर सबै ठाउँमा प्रश्न हुन्छ। जस्तो विदेशमा पुगेका साथीभाइहरूले पनि पहिलो प्रश्न नै के भन्छ, है यो नेपालको राजनीति के भएको है भनेर भन्नुहुन्छ।
हजुर हजुर
तर राजनीति भनेको विश्वव्यापी रूपमा यस्तै हो होइन। अब पद पाउनको लागि, पद हत्याउन अथवा आफू चाहिँ अलि शक्तिशाली पावर एक्सर्साइज गर्नको लागि त्यो विभिन्न टिकदम हुने गर्छ होइन।
हजुर हजुर
अब नेपालमा पनि अहिले अब अस्ति भर्खर 2024को समीक्षा गर्दाखेरि चाहिँ एकै वर्षमा 3वटा सरकार, 3चोटि सरकार फेरिएछ होइन।
हजुर हजुर हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ अब त्यो हाम्रो अलिकति अब राजनीतिक अस्थिरताको कारण भनेको अब आर्थिक अवस्था कमजोर भएर नै पनि होला होइन। यसलाई बलियो बनाउँदै गयो भने पक्कै पनि भोलिका दिनमा चाहिँ यो स्टेबिलिटी, स्थायित्व हुन्छ जस्तो लाग्छ।
यहाँ त तामाङ पत्रकार सङ्घमा भर्खरै निर्वाचित भएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ समग्रमा?
तामाङ पत्रकार सङ्घमा चाहिँ मलाई पत्याएर ल्याउनु भएको साथीहरूले होइन।
हजुर
अब साथीहरूले पक्कै पनि अब मलाई यहाँ ठाउँमा ल्याएपछि पक्कै पनि अब तपाईँहरूले अब मलाई जिम्मेवारी अथवा मलाई मार्गनिर्देशन गर्नुपर्छ।
हजुर
त्यसपछि हामीसँग 35 जनाको टिम पनि केन्द्रीय कार्य समिति हुनुहुन्छ, यो कार्य समितिले पनि आगामी कार्यदिशा कसरी जाने भनेर पक्कै पनि हाम्रो एउटा त्यो हुन्छ। अनि अरू साथीहरूले पनि अब हामीले जस्तो पत्रकारिताको पहिलो धर्म प्रश्न हो होइन, अब पत्रकारलाई चाहिँ प्रश्नै गर्न पाइँदैन भन्ने हुँदैन।
हजुर। हजुर।
अनि हाम्रो यो कार्य समितिलाई निरन्तर प्रश्न, खबरदारी, यस्तो यस्तो गर्छु भनेको थियो नि खोइ भनेको भनेर प्रश्नहरू गरिरहनु होला।
हजुर।
अनि हाम्रो काममा कमी कमजोरी भयो भने सुधारको बाटोहरू पनि देखाउनु होला र हामीले गर्न सक्ने कामहरूलाई पनि पोइन्टेड गरेर देखाउनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर। फेरि पनि यहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद, नमस्ते। यो सान न्युज अनि त्यसपछि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आज हामीले तामाङ पत्रकार सङ्घको नवनिर्वाचित अध्यक्ष नेत्र तामाङसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।